मलाई मिल्न चाहिँ बोलायो, तर अहिले हात चाहिँ उसको।
बोल मामा आइज
होइन,
भएको तपाईँ
भन्छस्, आइज तँ
मैले भन्दैछु किन खेल्नु पर्ने?
के बल तपाईँको बल त्यो गर्न।
बल साले।
के पो थियो नाम उहाँको? ओ, तपाईँको के पो थियो? विशाल।
हिमालय डन दादा,
हिमालय डन दादा विशाल। तपाईँको नाम के पो थियो?
मेरो हिमालय डन दादाको बुढी कमला जोगी।
ए कमला जोगी। ल ल ल, भएन, ल ल भएन।
क्या मजा आएको।
डन दादा हेर्नु फेरि यहाँ
दर्शकबिन, विदेशबाट चाहिँ हाम्रो विशाल परियार आउनुभएको थियो नेपाल, 20 दिन जति भयो। अनि त्यसपछि श्रीमतीले खोजिसकेपछि विभिन्न रूपमा लफडाबाजी भयो र श्रीमान भेटिसकेपछि नि लफडाबाजी भयो। अन्तत उहाँ माइतीहरू हुनुहुन्छ, उहाँ आफ्नै होला तपाईँहरू होइन। अनि त्यसपछि अब अन्तत उहाँ विशालले चाहिँ कमला जोगीलाई आफैको साथमा लाने आयो, कुरा आयो र बच्चा पनि छ। बच्चाको हामीले अनुहार देखायौँ न, किन अस्ति पनि देखाएको थियौँ न, त्यो कारणले हो। अस्ति निकै धेरै भिडियोहरू भाइरल भएको थियो। अब विशाल भाइ, अब सबै कुरा त आइगयो होइन, मान्छे हो, चेतनाशील प्राणी हो होइन, रिसालु पनि मान्छे हुन्छ, अब अलिकति मान्छेको गल्ती पनि हुन्छ, मान्छेबाटै हुन्छ, सबै कुरा हुन्छ।
हजुर,
अब अघिको कुरा जे जे भयो, अब चाहिँ तपाईँ श्रीमतीले लानु खोज्दै हुनुहुन्छ होइन, अब
म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन, डिभोर्स दिनु अरे त नि?
हजुर,
घर लाने होइन पो
डिभोर्स दिन
दिवस किन यहीँ दिँदा भइहाल्यो नि दिवस।
डिभोर्स दिनलाई त भनेको त नि।
मरङमै होस् दिवस, यहीँ होस् इटरीमै।
सँगै जाने,
अनि होइन,
उतै जानुपर्छ।
अनि बाबुको अंश बन्ड गर्नलाई त उहीँ
अंश दिँदा
अंशको
पुग्नुपर्छ
त परै
लागि वहीँ
नि त।
जानु पऱ्यो नि त, अंश दिँदा त परै
जानुपर्छ दादा।
अंश बन्नलाई त उहीँ पुग्नु,
जानु पऱ्यो,
त्यसलो त्यसमा जान त अब के भन्नु होइन।
अंश बन्नको लागि त जानु पर्यो नि त, उहीँ आफ्नै जिल्लामा जानु पर्यो नि त।
आफ्नै जिल्लामा जानु पऱ्यो। तपाईँ सँगै जाँदै हुन्छ, तपाईँकै रोबरमा जाँदैछ है बच्चा र तपाईँको श्रीमती, बिचमा झगडा गर्ने किन गर्ने?
हजुर हजुर, नानी नानी गर्दैन म, केही हुँदैन,
भोलि तल माथि के भन अब परिएला होइन।
तलमाथि कुटाकुट पऱ्यो भने
कुटाकुट हुँदैन, हुँदैन।
जिम्मा छौ?
म जिम्मेवारी छु।
कहाँ अरे घर तपाईँको?
मेरो लमजुङ हो,
लमजुङ कहाँ?
लमजुङ भोल्टार।
फुलटार।
हजुर, एउटै बसमा जाने, छोरा पनि लाने।
सँगै जाने एउटै बसमा? छोरा पनि लाने, श्रीमती नि डिभोर्स गर्नुको लागि।
हजुर, डिभोर्स गर्नको लागि
अनि छोरो चाहिँ लाई अंश दिने,
अंश दिने, छोरालाई पढाइ खर्च म हेर्छु, बुढीले नराख्ने।
नराख्ने बुढीलाई,
नराख्ने भने उसलाई पनि त अधिकार छ त्यहाँ पार, उसले उसको अधिकार पाएर।
अंश दिएपछि अधिकार त पुरै त्यो अंशै भइहाल्यो नि त, अरू त
नराख्ने अरे तपाईँलाई त।
ठिकै छ, म पनि मन्जुर।
तपाईँ मन्जुर छ? मन्जुर? अघि त बस्छु भनेर हुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ति भनेपछि त मैले जबरजस्ती गरेर त भएन नि त। त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
ल ठिकै छ, होइन ठिकै छ होइन।
रिजन छैन,
अब तपाईँको उहाँको चाहिँ के हो तपाईँ?
छैन। उहाँको खुसीको लागि
पख पख।
म मेरो कान्छा दाजुको छोरी मेरो भदैनी हो।
म मेरो फुपू
अब नमिल्ने भन्छन्
नमिल्ने भनेपछि अब उसले पाउने अधिकार उसले पाउन पर्यो र छोराले पनि पाउनु पर्यो।
होइन, अंश दिएपछि त अब अंश नै त हो अधिकार भनेको।
हो अनि खोइ को नि त
अनि छोरा उहाँसँग बस्छ, छोरा चाहिँ कोसँग बस्छ?
मम्मीसँगै बस्छु भनेछ, मम्मीसँगै बसोस्,
तपाईँसँगै बसोस्।
हजुर,
मम्मीसँगै बस्ने नि।
मैसँग बस्यो भोलिको दिनमा म छोरालाई पढाउँछु भनेर मुखले मात्रै भन्ने भएन, कमाएर जमाएर त्यसलाई
कन्ट्याक्ट बिच बिचमा यो मान्छे कस्तो खालको छ भने
महिना
अब त्यो कुरा छैन, त्यो कुरा छ।
बिच बिचमा कन्ट्याक्ट विहीन हुन्छ।
कन्ट्याक्ट चाहिँ हुनु पर्यो छोरा
कन्ट्याक्ट चाहिँ
अब
भएपछि,
छोरा
त्यो कुराबाट यो त्यो ता तु ता गर्ने होइन, मैले गर्ने होइन, मैले गर्ने कर्तव्य म गरिरहेको छु, त्यो अब छोडिदेऊ।
तातो होइन क्या, यहाँ सुन्नु, मैले के भन्दैछु यहाँ सुन्नु है। छोरा मैले राखिसकेपछि कानुनी रूपमा छोरा मैले राखेपछि छोरालाई पढाइ खर्च हाल्नु पर्यो, उसले गर्नु पर्यो र बिचमा बिचमा कन्ट्याक्ट विहीन हुने होइन,
मैले के भनेको छु, पढाइ खर्च मैले हाल्छु, ता तु गर्ने होइन।
कन्ट्याक्ट बिच नहुनु ल।
ब्लक गर्ने, मोबाइल अफ गर्ने होइन, कन्ट्याक्ट बिन उसले त बिहोर्नु पर्यो नि त।
हुन्न हुन्न,
मैले आधी बिहोर्छु भने म आमा हो, मैले पनि गर्दिनँ, मैले भनेको छैन, म पनि बिहोर्छु, उसले पनि बिहोर्नुपर्छ छोराको भविष्यले।
हो त्यो त छोरा भनेको त आमा बाउले नै गर्ने हो, छुट्यो भने के गर्नु त अब? तपाईँहरूको अब एउटा कारण होला होइन,
होइन, मनमुटाव भयो ल छुट्यो आमा बाउ होइन, छोराले त अधिकार पाउनु पर्यो नि त बाउबाट
आउनु पर्यो।
दिन्छु नि त, अधिकार दिन्छु
होइन, उसको पढाइ खर्च
मतलब तपाईँले पढाइ खर्च दिनु पऱ्यो नि त, महिना कति दिनुहुन्छ?
भन्छ। दिन्छु, मैले भनेको छु त। मैले 15,000 जति दिन्छु,
15,000ले हुन्छ छोराको?
भइहाल्छ नि, किन हुन्न,
कसरी हुन्छ?
होइन अब
कसरी हुन्छ, मेरो कमाइ पनि त छैन
छोरा बिरामी हुँदैन, छोराले खानु पर्दैन?
महिनै
अदालतले छुट्याउनु त्यति नै हो, त्यति नै हो।
ल
अदालतको फैसला अनुसारले भाइ चल्नु पर्यो,
त्यो त्यही अदालतमा
15,000 हो, अदालतको अनुसार 15,000 हो, म 15,000 नै बेहोर्छु।
घिनाउने कुरा नगरौँ।
त्यो त्यस्तरी होइन। यता सुन्नु फेरि, यो रेकर्ड छ नि फेरि, तपाईँले भोलि पर्सि मैले कहाँ बोल्यो भन्दाखेरि रेकर्ड छ नि फेरि, यो रेकर्ड छ कि छैन?
हुन्छ हुन्छ, डन, ओके ओके, छ रेकर्ड छ।
रेकर्ड छ नि।
मैले छोरालाई 15,000 दिन्छु भनेकै हो।
भनेको हो। अब भोलि अहिले श्रीमतीसँग जानुहुन्छ होइन है, ल है दर्शक पनि तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सम्पूर्ण कुरा देखिसक्नुभयो होला। र उहाँले अब श्रीमती राख्दिनँ भन्छ, पछि अब अचानकले उहाँको मनमुटा राम्रो भयो भने आफै उहाँको मिलाप पनि हुनसक्छ। तर अहिले चाहिँ उनीहरूको मनमुटा भएको कारणले अब नयाँ आजको बसको नयाँ यात्राले गर्दाखेरि कतै राम्रो हुनसक्छ।
के त आजको यात्राले कतै नयाँ
अग्नि शुभकामना खोइ त यहाँ
परिचय किन दिनु कसैलाई, होइन?
किन दिनु, जस्तै कुराकानी त भइहाल्छ त, एक आपसमा ठुलो चर्को कुरा त भइहाल्छ नि।
हो, माया थियो र त कुटाकुट भयो त, थिएन भने अहिले हामीलाई पनि त कुट्थ्यो होला नि त उसले।
अनि
माया छ नि त।
कतिवटा त्यस्तो काण्ड तपाईँको त केही पो भएको छैन, न उसले अर्को ल्याएको छ, न उसले अर्कोसँग गएको छ, न के कुनै कुनै परमा छ, न तपाईँले ल्याएको अर्को परमा छ, न केही छैन तपाईँहरूको त। त्यो ऊ तपाईँको श्रीमती धेरै बोल्छ, तपाईँ अलिकति मै हुँ भन्ने खालको तपाईँको मानसिकता छ, त्यति नै मात्रै हो, अरू केही छैन क्या तपाईँहरूको बिचमा। यत्रो मैले भिडियो निकालेँ होइन, अहिलेसम्मको उनीहरूको सरल क्या, न उसले अर्को ल्याएको प्रमाण छ, न उयो बुढी उसको बुढी अर्कोसँग गएको छ। त्यही धेरै बोल्छ बुढी
नेटमा हुँदा पनि उसको त्यस्तो आएको हामीले देखिनँ पनि।
म अफलाइन हुँदा हुँदा पनि इटारीमा आएर कन्ट्याक्ट गरेर
अब सम्बन्ध चाहिँ के हुन्छ अरे, समुद्र हुन्छ क्या।
ओए नाइटमा जाने हो
बुढाबुढीसँगै जाने
किन?
ल अनि भइगयो त नि, त्यस्तो पो
हो।
पैसा दिएको छु, आऊ म पनि जान्छु।
त। अनि
पैसा दिएको छौ
आऊ होइन सँगै जाउँ।
सँगै त मिल्दै मिल्दैन, म किन जाने सँगै?
केही न केही त छ नि त यहाँ, बुझ्नु न। भयो त लास्ट
बुझ्नु नै छैन अनि सँगै किन जानु?
यस्तो के भाइ, यहाँ सुन्नु न, जिन्दगीको अब आखिरी यात्रा भने पनि एउटा सुवर्ण पल भने पनि तपाईँले सँगै लिएर जानु होइन?
सम्बन्ध भोलि गएर नराम्रो सँगै जाने हो।
किन एक्लै एक्लै हिँड्नु? के भएको छ र एक्लै एक्लै हिँड्नलाई?
ल हिँड त्यसो भए कपडा ल्या, मेरो त कपडा त च्यातिहाल्यो।
कपडा भए लाउला, नभए त्यही होला नि।
तिमीले नि उहाँ गरेको।
यसैलाई त जिन्दगी भनिन्छ त,
अनि सङ्घर्ष नै त जिन्दगी हो, सत्य कुरो बोल्नु पर्छ।
हो नि। मान्छे भनेको सर्वश्रेष्ठ प्राणीमा गनिन्छ क्या। अनि यो सबै चेतनशील हो।
चेतनशील प्राणीमा नि गनिन्छ।
अनि यो सब झेल्ने त हामीले त पाएकै वरदान हो,
एकछिन हो, हामीले दुःख सुख झगडाहरू विभिन्न
हो नि।
म छोरा
समाजको आइपर्ने कुराहरू हामीले
एकदमै
मैले जसरी खप्नलाई एउटा छोरा मान्छे हिक्मत भएर नै खप्न पर्ने।
होइन। तपाईँले 99 कदम गर्नु भने अरू एक कदम उहाँलाई लिएर जानुहोस् आज, एक कदम के भयो?
भोलि जानु नि त, भोलि आज मेरोमा बस्छन्,
ल होइन, ल
ल आज मरौँ बस्छ नि त।
आज मेरोमा बस्छन्।
म त कति यहाँ त बस्दै बस्दिनँ,
त्यहाँ कसले पिर्दैन, पिर्दैन, पिर्दैन।
होइन होइन, यस्तो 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 यो कुरा अब माइती र तपाईँ आएर आज उहाँ मेरोमा हुनुहुन्छ भनेर यहाँ भनिदिनुहोस् न, सक्यो।
ल ल म भनिदिन्छु नि त आज
भइ त ल ल
बस्दिनँ म
होइन,
तपाईँलाई के भन्नु ल।
सँगै लिएर जान्छु। अहिले जाने भए त्यो बस्ने कुरै छैन, म बस्दिनँ।
होइन अहिले बस्ने के हुन्छ त?
तपाईँले छोराछोरीले के गर्छ, हामी छौँ नि त त्यसको लागि।
केही बिग्रेको छैन हौ, जान दिनु, गाडी पाउँछ, गाडी पाउँछ,
नानी पर्दैन,
ल अब जान्छौँ भने त
गाडी पाउँछ, छोडिदिनु। किन दुखेको यिनीहरूलाई छ, रोका यिनीहरू छन्, अब हामीले भनेर हुँदैन नि त। छैन,
मिल्दै मिल्दैन।
उसको छ अलरेडी नि, कहाँ
मेरो छँदा नै छैन, मिल्नु नै छैन। तिमीलाई पहिला नै भनेको, तिमी ओमानबाट आएपछि म तिमीलाई सिधै डिभोर्स दिन्छु सानो भन्दाखेरि आइज है आइज भनेर बोलायो।
पानी माथिको हो भने नहो होइन। डिभोर्स दिन आएको मान्छेलाई नआइज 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 भनेर भाग्नु
आएँ, आएर
भइहाल्छ नि।
त, कहीँ भाग्ने हो त।
यहाँ सुन्नु न भाइ,
भागे होइन भाइ, म एक्लै आइछु यहाँ।
मिडियामा नहालेको भए तँ भाग्ने थिइस्।
भुँडी भर्ने भातमा त
तिमी क्रिया गरेको बुढालाई मिडियामा हालिदिएपछि त के गर्नु त मैले?
तँ मसँग कन्ट्याक्टमा आउनु पर्थ्यो नि, तँलाई त योभन्दा अगाडि मैले च्यालेन्ज दिएको थिएँ त, तँलाई मिडियामा हाल्छु, तँलाई
13 दिनको क्रिया हुन्छ, उसले 20 दिनमै बुढो
13 दिन 3 दिन बाह्र गायब भएको यो 3 दिन 3 दिन 3
त भाइले के भन्दैछ?
गायब भयो भनेर।
दिन
होइन कि एक किसिमले मिल्ने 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 मिल्ने।
बाबु राख्छौ प्लिज,
आज तपाईँहरू
राख्छु नि। अनि म आमा होइन, अहिलेसम्म कसले राखेको थियो?
बाबुलाई पढाउने खर्च उ गर्छु। पर्सि आज के बार हो?
आज के बार? आज
आज बुधबार
बुधबार, बिहिबार, शुक्रबार, शनिबार बन्द हुन्छ, आइतबार पनि बन्द हुन्छ होइन
बुधबार हो, आइतबार बन्द हुन्छ
के भन्दा हुन्छ?
कार्यालय।
भोलि नै जानु नि त,
कार्यालयहरू, आइतबार।
भोलि त भ्याउँदैन नि त, उता यहाँबाट उहाँ पुग्न त भ्याउँदैन नि त।
सबैभन्दा बुढाबुढीसँगै जानु,
भोलि भ्याउँछौ तिमी? आउन सक्छौ तिमी?
म सँगै जानु न
भ्याइहालिन्छ नि होइन।
खलास तिमी आऊ, म नाइटमा जान्छु।
किन नजाने नि, चाहिएपछि जानुपर्छ।
सुन, म अहिले निस्किन्छु, तिमी एकछिनपछि नाइटमा निस्क।
आज सँगै जाऊ, आज सँगै जाऊ, सँगै जाऊ।
सँगै जानु न, माया प्रीति बढ्दै जान्छ कि हुँदैन कि?
अन्त माया पिती नि भन्नु सक्छ नि त,
हो त,
तपाईँको रगत हो, लामो सफर गरेपछि उसलाई पनि
हो नि त नि। मान्छे नि झगडा यता सुन्ने, झगडा गर्नुको पछि धेरै माया पनि हुन्छ है फेरि, याद गरिराख्नु फेरि।
होइन नि, पछिकोले पनि हुँदैन के भाइ, म त त्यो
हो
होइन।
भन्छु।
मलाई
अघि उसको
तपाईँको त नि, तपाईँको नि, तपाईँको लु तपाईँको कान्छीले कुनै कहाँनिर तपाईँलाई उजुर गर्छ मलाई भन्नु, प्रहरीको नि उजुर, तपाईँको अर्को बुढी छ भने पनि तपाईँलाई गर्न सक्दैन, उजुर सक्दैन।
पछिको पनि चाहिएन, अघिको पनि चाहिएन, कोही चाहिएन क्या मलाई। म आत्तिसकेँ, आत्तिसकेँ मान्छेलाई, सक्दैन।
यदि मलाई गऱ्यो भने पनि उसको आधार प्रमाण माग्छु, तेरो छोरा छ, छोराको जन्मदर्ता छ, बिहादर्ता छ, के छ समाजमा त्यो चिनजान।
ल त्यही भए भरे जान्छौ?
तपाईँ प्रहरीको पनि लाग्दैन, कान्छी बुढीको प्रहरीको पनि लाग्दैन, अदालत पनि लाग्दैन, बुझ्यौ?
अँ
कुरो बुझ्यौ?
सँगै जानु।
सानो भरे आउँछौ सँगै? कसलाई
आइहाल्छ।
सँगै सँगै आऊ, सँगै कहाँ उसलाई
सँगै जाऊ।
हो यसै बोल्यो कि यस्तै
अगाडि उसलाई पछाडि।
कान्छी बुढीको नि कहीँ लगाएको नि मलाई भन्नु,
बसौ।
हामीले पनि आनन्द यही हो।
मलाई भन,
दुनियाँको नाटक देखाएर तिमीले के पाउँछौ?
के पाउँछ?
केही पनि पाउँदैन त्यो बेकारको त्यो।
आफ्नो बदनाम आफैले तिमीलाई बदनाम गर्नु हिँड्दैछौ।
अनि
आफ्नो विरुद्ध
हो यसै मिले हिँड न।
मैले अघिदेखि भनेको छु, आफ्नो भित्रको नदेखाउ दुनियाँलाई।
फेरि बाटोमा लगेर पिटा
म त अनि म कहाँको
अझै पनि केही बिग्रेको छैन उहाँलाई।
अनि बाटोमा लगाएर पिटापिट पऱ्यो भने त नि कानुन अनुसार जान्छ नि जेल।
बच्चाले र म छोराछोरी
ल भइहाल्यो।
हो कि
बाउछ आमा।
ल थपक यहाँ सुन्नु, थपक लिएर
देवेन्द्र सर भन्नु न।
कन्ट्याक्ट बिल भएको त ऊ हो नि त।
जानु आफ्नो श्रीमती होइन। अब हामीले के भन्नु र, तिमीहरू गरी खाऊ मिल, त्यो नानीको भविष्य नै बिगार्दा।
नबिगेर त्यही मैले पनि त्यही भनेको।
अब
होइन, अझै पनि केही बिग्रेको छैन। उहाँहरू दुईजना मिल्नु
तर यता सुन्नु है, यो बहिनी यता सुन्नु है, तपाईँ नि अलिक धेरै धेरै थुतुन चाहिँ अलिकति कम हुने, त्यो थुतुन काम दिँदैन।
तेरो थुतुनो चाहिँ अलिक कम गर है। तेरो थुतुनो चाहिँ अलिक बन्द गर बास, घमण्डी नगर्ने है।
तपाईँ घमण्ड धेरै नगर्नु, अनि थुतुन त्यति मात्रै देखेको, अरू केही छैन उनीहरूकोमा।
छोडिदिनु,
त्यही हो।
थुतुना त तपाईँको बिल्कुलै धेरै छ।
हेर्नु, आफ्नो जिन्दगी जिउनु।
अब हामीले के भन्नु, ल अब त्यसो भने जाउँ।
बाटो चिप्लो छ भने नङ्ग्रा गाडेर हिँड्नुपर्छ।
आज यसो गर, आज झापा जाऊ, आज झापा जाऊ।
हो
तपाईँले केही गरेन लु, म छु ल, म छु ल। भोलि बिहान त्यहाँकी जाऊ, त्यहाँकी जाऊ।
आज नाइटमा जाने हो, उतै गएर कुरो गर्ने हो।
लु नाइटबाट लु भयो, ल ल ल ठिक।
छोड नाइटमा
जाने नाइटमा जाने जाऊ ल, त्यो जानु। झगडा गर्छ गर्दैन?
गर्दैन गर्दैन, झगडा गर्दैन।
किन गर्नु झगडा?
यता यहाँ भाइ, त्यो
एउटा सम्झौतामा छोड्ने।
थुतुन चलाउँछ चलाउँदैन?
किन चलाउने र?
पैसा छ,
अनि
सहमतमा आएपछि त छैन नि, 8 वर्षको कमाइदिनु पर्यो नि त।
पैसा छ। नै नै आउने आउने उता आउने
पैसा चाहिँ कहाँ छ त?
छैन मसँग।
आउने यसले
सँगै जाने टिकट
सँगै जाऊ, सँगै जाऊ, पैसा दिएर हुन्छ त?
त्यति पैसा दिएर हुन्छ मलाई?
आउने पैसा जाने पैसा पछि दिन्छु। ल्यो यसलाई यसलाई
अहिले नि यहाँ सबै
2000ले हुन्छ?
आउने जाने म आउँछु नि त सँगै।
ए बाबा सँगै जाऊ न दुईजना।
सँगै जानु, सँगै सँगै जानु।
भयो भयो म जानु आउँछु, उसले नचिनेको आउँछ आउँछ ऊ चिनेको।
हँ,
ए भाइ सँगै जानु, सँगै।